सङ्गीता घर गएको एक वर्ष नबित्दै हावाबाट खबर आउन थाल्यो। सङ्गीतालाई सोचे जस्तो विवाहमा देखिए जस्तो हाई हाई छैन अरे। अस्ति दसैँमा आउँदा पनि खासै गहनामा सजिएकी थिएनन्, मुहार मलिन देखिन्थ्यो भन्ने छिमेकीहरू भेटिन थाले। 17 वर्षको उमेरमा उनले छोरी जन्माइन्। त्यसबेलादेखि आउने जाने भेटघाट गर्ने क्रम बाक्लो भयो। धेरै कुराको जानकारी भयो। ज्वाइँ सङ्गीताको श्रीमान बेरोजगार रहेछन्। 2-4 कक्षा पढेका, साथीसङ्गत असल नभएका, धुम्रपान मद्यपान गरी हिँड्ने, घर नबस्ने, बाबुआमाको नियन्त्रण बाहिरका रहेछन्। छोराका कारणले घर परिवारको इज्जत ढाक्न निकै कठिन रहेछ कर्णबहादुर विष्टलाई। विष्ट परिवारको नाम मात्रै रहेछ, दामको अभावै देखियो। विवाहमा ल्याएका गहना पनि मागेर ल्याएका रहेछन्। यतिसम्म कि कपडा समेत आफन्तबाट लिएका रहेछन्। सङ्गीतालाई मिठो मसिनो खाने, बच्चाका लागि पौष्टिक आहार र लुगाफाटाको व्यवस्था गर्न कठिन पर्दै गयो। हाट बजार जान र आफ्ना लागि दुई पैसा खर्च गर्न आकाशको फल भएको थियो। सङ्गीताले पहिलो छोरी 3 वर्ष नपुग्दै अर्की छोरी जन्माइन्। दुई छोरीकी बाबु गणेशले परिवारप्रति कुनै जिम्मेवारी लिन सकेन। चाँड रक्सी खाने, सङ्गीतालाई गाली गलौज गर्ने जस्ता व्यवहारले सङ्गीता आफ्नो जीवनदेखि दुखी भएकी थिइन्। उनी नपढे पनि कुरा बुझ्न सक्ने, चलाख र व्यवहारिक थिइन्। माइतीमा पनि कुनै आधार नभएका, घरमा पनि परिश्रम गरेर दुई चार खानासम्म पाएकी थिइन्। गणेशको आचरण ठिक थिएन, चरित्र पनि ठिक थिएन। फेरि अर्को 3 वर्षमा सङ्गीताले छोरा जन्माइन्। अब उनी 3 बच्चाकी आमा भइन्। उनले छोरा पाइदिएकोमा छोरी जन्माइरहेको बुहारीले छोरो पनि जन्माइन् भनेर परिवारले उनीप्रति केही ध्यान दिए पनि खाना लाउनमा भने समस्या नै थियो। गणेशको बानी व्यवहारमा सुधार आएन। चाँड रक्सी त थियो थियो, अब बाहिर परस्त्रीसँगको सम्बन्धले मानसिक तनावमा दिन बिताउने बाध्यता थियो सङ्गीतालाई। माइतीको सहानुभूति र मुखको मायाभन्दा अरू केही हुँदैन थियो घरमा। आफ्नो हातमा केही थिएन। उनले पराधीन भएर बस्नु परेको थियो। यो विषय माइती घरमा थाहा भएरै ज्वाइँलाई सम्झाउने नियतले महावीर खड्काले घरमा बोलाएका थिए। तर उनी नआएपछि महावीर स्वयं छोरीको घर गएर ज्वाइँलाई सम्झाउन खोज्दा उनले अपमान सहनु परेको थियो। यदि मूर्खता पनि एउटा रोग भइदिएको भए औषधि हुने थियो होला। उनी वाक्क भएर फर्कनु परेको थियो। सम्धिसँग गरिएको गुनासो भुसमाथिको लिउन भएको थियो। तपाईँको छोरीले जति कुरा पुर्याएकी छ त्यति चाहिँ होइन, अलिक जिद्दी चाहिँ छ भनेर बुहारीको अर्घे ल्याइ देखाएर छोरालाई चोख्याएका थिए। बोट नै भकी अमिलो भएपछि कहाँ कागती फल्दो हो। त्यसपछि पनि एक दिन सङ्गीताले गणेशलाई सम्झाउने उद्देश्यले घर व्यवहार, छोराछोरी, जिम्मेवारीका विषयमा कुरा उठाइन्। तर त्यसको असर उल्टो पर्यो। गणेश घर पनि नबस्ने, सङ्गीतासँग पनि नबस्ने भयो। त मलाई सम्झाउने, यो मेरो घर हो, तँलाई मैले ल्याएको हुँ, म मेरो खुसी गर्छु। तपाईँ आफू खुसी नगर्नुहोस् त मैले कहाँ भनेको छु र? घर व्यवहार, स्वास्नी, छोराछोरी हेर्नुपर्छ कि पर्दैन? बाबुआमासँग कति दिन हात पसार्नु? लोग्नेको कमाइ छैन भने स्वास्नीको के दशा हुन्छ? अलिकति कुल खानदानको इज्जत पनि राख्नुपर्छ नि। यति मात्रै के भनेकी थिइन्, लात्तै लात्तैले भकुरेर त जासुकै जा, यी तेरा छोराछोरी जेसुकै गर भनेर गैर जिम्मेवारीको सीमा पार गरेर भोलिपल्टदेखि ऊ घर आएन। समाजतिर फर्केर हेर्दा वास्तवमा पुरुष प्रधान मात्र होइन, पुरुषको हुकुमी शासन देखिन्छ। छोराको उमेर पुग्यो भनेर विवाह गरिदिने सासु ससुरा हुन चाहना रहर लाग्ने, केटालाई पनि श्रीमान हुन रहर लाग्ने, आफ्नो खुट्टामा उभिन नपर्ने, श्रीमती भनेको मागेर ल्याएको वस्तु सरह ठान्ने चलन देखिन्छ। यहाँ सङ्गीताको आवश्यकता, उसको भावना, सल्लाह सुझावको व्यवस्था गरेको थियो विष्ट परिवारले। सङ्गीताले भने गणेशलाई सम्झाउँदा सम्झाउँदै उल्टै घर छाडेर हिँडेपछि सासु ससुराले पनि सङ्गीतालाई निर्दोष देखाए। बुढोलाई खुसी पार्नुपर्ने, नम्र व्यवहार गर्नुपर्ने जस्ता कुरा भयो। अब सङ्गीता ठूलो सङ्कटमा परिसकेकी थिइन्। उनले सोचिन्, सासु ससुरासँग पनि केही सरसल्लाह गर्न उचित हुन्छ। सासु सामु गएर भनिन्, आमा, हजुरका छोराले के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त्यो त तपाईँहरूले थाहा पाइहाल्नुभयो। म यस्तो शारीरिक मानसिक पीडा बोकेर कति दिनसम्म बस्नु, म के गरौँ भन्नु त? तेरो बुढो त आफू खुसी पार्न हामीलाई के भन्छेस्? दुनियाँको हेरेर पनि जानुपर्ने हो। घरमा भएको जे जस्तो छ खाना लाउन दिएकै छ, तेरो माइतीभन्दा कमी छैन क्यारे? मलाई केही नसुनाउनु भन्दै सासु तर्केर हिँडिन्। फेरि सङ्गीता ससुरा सामु यस्तै गुनासो लिएर गइन्। ससुरा कर्णबहादुर घरमुली भए पनि हैकम श्रीमती विष्टको चल्ने गर्थ्यो। उनी बुहारीको पक्षमा बोल्न सकेनन्। मात्र होइन, खै आमा छोरालाई सोधै बुहारी, म त केही भन्दिनँ भनेर पन्छिए। त्यतिकैमा फेरि सासु त्यहीँ आइन् र भन्न थालिन्, हिजो छोरीहरू पाउन्जेल चुपचाप बसेकी थिइन्, अहिले एउटा छोरा के पाएकी थिए, निकै अहम बढेको छ। तपाईँ के योसँग भलाकुसारी गरेर बस्नुभएको, हेर्नुहोस् भित्र। कर्णबहादुरलाई समातेर सासूले भित्र लगिन्। विडम्बना, यस घरमा महिला प्रधान अवस्था थियो। कर्णबहादुर विष्ट श्रीमती विष्टको निर्देशनमा चल्दथे। यो समाजमा एउटा नमुना थियो भनौँ अथवा अपवाद थियो। गलत अर्थ नलागेमा पोथी बासेको थियो। समाजमा पनि कर्णबहादुरका पछाडि उनलाई स्वास्नीको मुखमा बगेको जोइटिङ्ग्रे भनेर कुरा नकाट्ने पनि होइनन्।
त्यस्तै घर परिवार धानेर वर्षौं बिताएकी सङ्गीताले समस्याको समाधान निस्कन्छ कि भनेर गरेको प्रयासले अरू सङ्कट थपियो सङ्गीतामा। भाग 3। दाजु सहरको कुनै एक कम्पनीमा सुरक्षक भएर बसेको थिए भन्ने सङ्गीतालाई थाहा थियो। दाजुसँग सम्पर्क गरेर उनी पनि सहर जाने विचार गरिन्। सङ्गीतामा धेरै गुण थिए, तर उनी छिटो रिसाउने अलिक हठी स्वभावकी थिइन्। बुढो पनि घर छोडेर हिँड्ने, सासु ससुराले पनि उनकै दोष देखाउने भएपछि उनी एक्लै थिइन्। बच्चा र घरधन्दामा व्यस्त रहन्थिन्, तर उनको उपलब्धि शून्य थियो। घरमा मानवीय व्यवहार देखिँदैन थियो, पशुवत व्यवहार थियो। जसरी एक भाले पशु आफ्ना सन्तानप्रति बेखबर रहन्छ र बच्चाको पालन पोषण पोथीले नै गर्नुपर्ने हुन्छ, आखिर त्यस्तै थियो सङ्गीता र गणेश बीचको परिवारप्रतिको जिम्मेवारी। माइतीमा आमा बुवासँग गुनासो नपोखेको पनि होइन, तर विवाह गरेर दिइसकेपछि चेलीलाई केही दिँदा पनि नापेर तौलिएर दिने चलन। त्यसमाथि माइतीको आर्थिक अवस्था पनि कमजोर भएकाले शब्दले मात्रै सहानुभूति पाइन्, त्यो बाहेक अरू केही पाइनन्। निस्सहाय भएर फर्किइन्। नाम भए पनि विपन्नताले ढ्याप्प ढाकेको थियो महावीरलाई। छोरीको दुःख सुन्न मात्र पर्थ्यो, आफू दुखित सधैँ थिए। मनमनै छोरीका घरप्रति आक्रोशित पनि थिए, तर केही गर्न सकेका थिएनन् अथवा निस्तेज भएर बस्न बाध्य थिए। आज सङ्गीता मनभरि पीर बोकेर माइती आइन्। छोरीको समस्या जागजाहेर थियो। माइतीलाई विकल्पहीन अवस्थामा रहेकी सङ्गीता भिरबाट लड्दै गरेको ढुङ्गो थिइन्। कहाँ पुगेर अडिने हो अन्दाजा थिएन। खोलामा डुब्न लागेको यात्रीलाई सानो सानो झारको पनि सहारा हुन्छ। त्यही सहर खोज्दै मनभरि भरिएका दुखेसाहरू पाकेको पिलो लिएर डाक्टर सामु अपरेसनका लागि आएकी थिए। घर छोड्ने विचारमा रहेकी सङ्गीतालाई मूर्ख श्रीमान सुध्रिए कस्तो हुन्थ्यो होला। सासू ससुराले बुहारीको इज्जत दिएर राखिदिएको भए छोराछोरीसँग रमाउन जीवन धान्ने थिए होला भन्ने कल्पनामा लड्डु खाँदै खाँदै माइतीको आँगनमा टेकेकी थिए। परैबाट आमाले देखिन्। अमिलो मन मलिन अनुहार लिएर छोरीको टाउको समातेर छातीमा टाँसिन्। आमा छोरीको आँसु गहमा रहन सकेनन्। नाक रसायो, तानेर भित्र लगिन् छोरीलाई। छोरी, तेरो कर्म भनौँ कि हाम्रा पनि आँखा फुटेका थिए भनौँ। राम्ररी नबुझी विवाह गरिदियौँ। हाम्रो परिवारको स्तर, उनीहरूको संस्कार। बुवा आमा, अब ती कुरा सम्झेर के गर्नु, पुराना भइसके। हजुरहरूले त राम्रो धनी खानदानी विष्ट परिवार भनेर छोरी दिनुभयो। भाग्य र कर्म मेरै खोटो थियो र यो हाल भयो। महावीर पनि पश्चातापको घडा पोखेला पोखेला जस्तै गरेर आमा छोरी सामु उभिए। केही बोलेनन्। लोग्ने मान्छे भएर होला घरमा आँसु झार्न दिएनन्। घुटुक्क निले। यसपालि सङ्गीता कुनै सन्देश लिएर आएकी थिएनन्, न सहयोगको हात पसार्न आएकी थिइन्। उनी आफ्नो निर्णय सुनाउन र बिदा माग्न आएकी थिइन्। असल केटो भनेर दिएको ज्वाइँको धेरै नराम्रो कुरा गरिनन् सङ्गीताले, तर यतिसम्म भनिन् कि घरमा सासु ससुराको अपहेलना र श्रीमानको व्यवहार असह्य भएको छ। त्यो समयमा दाजुको सहयोग नै अन्तिम आशाको केन्द्र बनेको थियो। आखिर कान्छी छोरीलाई घरमै छोडेर ठुली छोरी र छोरो लिएर सहर जाने निर्णय गरिन्। उनी त्यहाँदेखि सिधै घर गएर लु अब म यो घरमा बस्न नसक्ने भएँ। मैले सासू ससुरालाई आफ्नै बाबुआमा सरह सेवा सत्कार गरौँ, श्रीमानको आड भरोसा र मायामा बस्छु भनेर सोचेकी थिएँ। मेरो कर्ममा रहेनछ। यति मात्र के बोलेकी थिइन्, विष्ट सासू सारी माथि माथि सार्दै कम्मरमा हात राखेर के भनिस् अरे? हिँडेकै थिइस् त, फेरि किन आइस्? यो 3 दिनसम्म कहाँ कोसँग गएकी थिइस्? तेरा छोराछोरी हेर्ने नोकर राखेर गएकी थिइस्? सङ्गीताले शान्त भएर भने, हेर्नुहोस् आमा, म माइत गएकी थिएँ। आखिर पिर पोख्ने ठाउँ हाम्रो लागि माइती नै रहेछ। मलाई जे जे भन्नुहोस् भन्नुभएकै छ, तर मेरो चरित्रमाथि औँला चाहिँ नउठाउनुहोस्। रह्यो मेरा छोराछोरी हजुरहरूकै सन्तान हुन्, नाति नातिना हुन्। ससुरा कर्णबहादुरले हिम्मत गरेर भने, बुहारी ठिकै त भनिन् नि, बुहारीले ठिकै त भनिन् नि, यी हाम्रै नाति नातिना हुन्, हामीलाई यिनीहरूको माया छ, तर बुहारी घर छोड्ने कुरा नगर। हामी बुढाबुढी छौँ, तिम्रो श्रीमान कुनै दिन सप्रियला। लुलु धेरै चेपारो पार्नु परेको छैन, खुरुक्क आफ्नो काम छ भने काममा जानु, नत्र कानमा रुवा खाँदेर सुत्नु भनेर श्रीमती विष्टले थर्काए। आखिर कर्णबहादुर बानी परेकै थिए। खुरुक्क आफ्नो बाटो लागे। जाने बेलामा पुलुक्क बुहारीको मुख हेरेर आफ्नो व्यवस्थाको परिचय प्रस्ट्याए। म मेरा दुई छोराछोरी लिएर दाजु भएको सहर जाँदैछु। सानी छोरी यहीँ छोड्छु, मारे पाप पाले पुण्य। लुलु जा, गइहाल, दाजुसँग जा कि नाटोसँग जा, सहरमा जा कि गाउँमा जा, खुट्टा भए जुत्ता कति पाइन्छ। यसो भनेर छोराले अर्को केटी विवाह गर्ने सङ्केत दिइन् सासूले। ठुली छोरी बुझ्ने भइसकेकी थिइन्। आमाले बोलाएपछि आँखाभरि आँसु लिएर बिस्तारै आमासँग आइन्। छोरो सानो नबुझ्ने थियो, ऊ पहिले नै आमासँग आइसकेको थियो। श्रीमती विष्टले सङ्गीता सुत्ने कोठामा, कोठा के भन्नु भण्डार, कोठा र उनी सुत्ने कोठा एउटै थियो। लुगाहरू एक एक गरी आँगनमा फाल्न थालिन्, लगाउने लुगादेखि ओढ्ने ओछ्याउनेसम्म। तीमध्ये आफूलाई चाहिने लाउने लुगाहरू, नानीहरूका लुगाहरू एउटा धोक्रोमा हालेर सानी छोरीलाई तिमी हजुरबुवा हजुरआमा बुवासँग बस है भनेर बिदा लिइन्। गणेश 2-3 दिनदेखि घरमा नभएको जानकारी ठुली छोरीबाट थाहा भएको थियो। सङ्गीताले विवाहमा टीका लगाएर पाएको पैसादेखि आफूले पालेको बाख्रा पाठा, खसी कुखुरा, अन्डा आदि बचेका पैसा अनि वर्ष वर्ष दिनको दसैँमा दिएको दक्षिणा जम्मा पारेकी थिइन्। तिनै पैसा लिएर सिधै सहरमा दाजुको कोठामा पुगिन्। दाजुले आफू बस्ने कोठामा 2-4 दिन त राख्न सके। 3-3 जनालाई राख्नु खुवाउनु सानो कुरा थिएन। बहिनीका लागि विभिन्न ठाउँमा काम खोजी गर्दा एउटा धनीको घरमा घरको काम गरेर बस्ने खाने व्यवस्था मिल्यो। घरको सबै काम गर्नुपर्ने, त्यसबापत खाना र बस्न मात्र दिने शर्त रह्यो। आखिर 3 जना बाँच्नु थियो। खाने, खेल्ने, पढ्ने, लेख्ने बेलामा बाध्यतावश छोरी पनि कामकै खोजीमा लागिन्। उनी 13 वर्षकी थिइन्। अब मात्र छोरालाई पढाउने सबैभन्दा ठूलो इच्छा थियो सङ्गीताको। तर एक पैसा कमाउन सकेकी थिएनन्। बिहानदेखि बेलुकासम्म घरको काममा फुर्सद कहाँ मिल्थ्यो र? छोरो सानो भएकोले ऊ मिठो खाने, राम्रो लाउने चाहना राख्थ्यो नै। कसरी बाँच्ने, कसरी यो 7 वर्षे छोरालाई पढाउने, छोरीलाई कस्तो काममा लगाउने, जवान छोरी जताततै पढाउन पनि सम्भव थिएन। हेरौँ कहीँ नानीका लागि उपयुक्त काम पाइयो भने खोजी गर्छौँ, घरवालाले आश देखाएका थिए। दाजुले पनि भान्जीका लागि काम खोज्ने प्रयासमा थिए। सङ्गीता 3 बच्चाकी आमा भएर पनि राम्री थिइन्। भर्खर 30-31 वर्षकी जवान थिइन्। दाजुसँग सहर आउँदा उनी लोग्ने मानिसप्रति घृणा गर्थिन्। सबै लोग्ने मानिसहरू लोग्ने गर्ने जस्तै निरस, कठोर र जडिया हुन्छन्। ससुरा कर्णबहादुर जस्ता नपुसक, पानी मरुवा हुन्छन् भन्ने सम्झिन्छन्। उनले सभ्य, मायालु, दयालु, जिम्मेवार पुरुष भनेको आफ्नो बाबुबाई घरमा र घरतिरमा गाउँमा समेत भेटेकी थिइनन्। कि जुगा झैँ चुस्ने कि दासी झैँ जोत्ने भनेकै पुरुष हुन् कि भन्ने लागेको थियो। सानो उमेरमा विवाह गरेर गएको घरमा भोगेको भोगाइले उनको मनमा अमिट छाप छोडेको थियो। सहरमा आएका महिलाहरूका स्वतन्त्रता, गाडी मोटरसाइकलमा हिँडेका आपसमा सामान हैसियत देखेर उनको त्यो धारणा दिनदिनै परिवर्तन भइरहेको थियो। कारण घरवालाका श्रीमान श्रीमतीको व्यवहार र वरपर देखिने जोडीको आत्मीयता आदिले। झन् मोटरसाइकलमा हिँड्ने श्रीमान श्रीमती र बिहान बेलुका एकअर्काको हात समातेर हिँड्ने सम्बन्ध देख्दा लोग्ने मानिस भनेको त त्यस्तो पो हुनुपर्छ भन्ने लाग्दै गएको थियो। केही समयको बसाइपछि सहरको वातावरणले सङ्गीतालाई बिस्तारै प्रभाव पार्दै थियो। युगल जोडीहरूको हिँडडुल, बसुट, हाँसखेल, ठट्टा गरेको देख्दा भित्रभित्रै रोमाञ्चित हुन पुगेकी थिए सङ्गीता। उनलाई कता कता थिचिएको सुसुप्त अवस्थामा रहेको यौन चेतना उजागर भए जस्तो लाग्थ्यो। यो अवस्थामा उनी कहिले रुन्थिन्, कहिले टोलाएर बस्थिन्। अतीतको ज्वालामा पाक्थिन्, वर्तमानको यथार्थमा उभिन्थिन् र भविष्यतिर निहाल्थिन् अनि आफैसँग प्रश्न गर्थिन् र निरुत्तर हुन्थिन्। यसै गरी दिन बित्दै गए।